मम्मी ड्याडीले अस्ति पठाइसकेको थियो। यसलाई चाहिँ अब यसो काटकुट गरेर राख्यो भने चाहिँ भोलि बिहान हतारमा पकाउन पाइन्छ। यसलाई नभए काट्न यस्तो टाइम लाग्छ।
अनि क्लबतिर राम्रो पाउँछ कि यहाँ घरमा राम्रो पाइयो होला भन्छ।
राम्रो त म यहाँ घोलाइदिने हो।
त्यस्तो भन्यो भने दोहोरी कस्टमर घट्ला नि। अनि
के गरेको ल ल कसलाई हो ल
क्यामराम्यानलाई पनि चाहियो नि। अर्को खै त्यो एउटा ग्लास चाखेको ग्लास हो।
यहाँ छ है मेरो त्यही
भिनाजुलाई पेट भरि दिउँ है तिर्खा मर्ने गरेर। भिनाजु पातलो पातलो भयो भने मलाई।
ल हेर्नुहोस्, यो चामलको नाम रहेछ जेठो बुढो। अनि यो कस्तो जेठो बुढो, माइलो बुढो, साइलो बुढो हुन्छ भनेको। यो मान्छे पकाउने मान्छे पहिलो जाने छाँटकाँटा नि त्यसरी त यो त राम्रो भएन नि होइन।
गाइस सबैजना नमस्कार छ। आज हामी रातो टी सर्ट लाउने भिनाजुकोमा छौँ। अनि
कस्तो टल्केको है अनुहार, अनुहार पुरै टल्क्यो विवशको। ल ठिकै छ, अब लाइटै धेरै आयो कि घाम अब ठिकै छ अहिले त।
अनि लस्सी खानालाई म यहाँ तयारी गर्दैछु। हामी आएर अघि नै एक लट सेलरोटी र अचार माथिबाट आमाले पठाइदिनु भएको छ, त्यो खाइसक्यौँ।
आमाको आज जन्मदिन, आमालाई जन्मदिनको धेरै धेरै शुभकामना।
आजको धेरै धेरै शुभकामना छ। तपाईँले पठाउनु भएको चिज हामीले सकुशल खायौँ होइन। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
आज चाहिँ हामी अब यता भिनाजुकोमा, उहाँ भिनाजु
भिनाजुकोमा
रातो टी सर्ट, रातो टिका भिनाजु पनि आज फेरि
रातो कट्टु हुन्थ्यो, आज भिनाजुले कट्टु लाउनु भएको छैन। ए
लगाइसक्यो,
कालो कट्टु लाउनु भएको छ आज।
अनि यतातिर चाहिँ हामी चाहिँ के लस्सी खाँदैछौँ भन्दा बनाना म्याङ्गो मिक्स खाने भन्ने सल्लाह भयो।
यहाँ खजना बनाउँदैछ यहाँ।
अनि अब उता किचनमा भन्दा मजाले बसेर भुइँमा बसेर बनाउने, यतै बनाउने यतै खाने भन्ने सल्लाह भयो। त्यही भएर यतै तयारी गर्दैछौँ।
लस्सी चाहिँ मिठो मिठो खान्छ हामी होइन।
ल
त्यो काजु साजु देखाउँ, काजु खानुपर्छ भन्छ बेसी धमाल।
खोइ
काजु त त्यसमा हालेको
धमला त उ त्यहाँ छ।
ल ठिक छ, अहिले हामी हालेर खान्छौँ सबै।
बनाउँदै गरौँ।
नि सक्यो होइन?
आँप पिन्यो।
अब यसमा दही अलिकति हालेर
दही हालौँ। दही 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 हो कि पानी पो आउँछ त?
दही छप्ल्याङ्ग हुन्छ कि भनेर जस्तो लाग्यो।
हुँदैन हुँदैन। बस।
यो पनि पानी भर्छु नानी।
ल हाम्रो लस्सी करिब करिब रेडी भयो। मिरा कपले कप यो लस्सी भयो। यो लस्सीमा हाल्ने धमला।
हाल्छु नि त, म खिचिदिन्छु अनि।
अलिकति चाख्नु पऱ्यो नि
लस्सी चाहिँ यस्तो भयो, रेडी भएर।
चिन लगाइ लगाएर
जे पनि चाख्नुपर्छ।
केही के हामीले चाख्नु दिउँ न हौ।
कसलाई, भिनाजुलाई?
सबै जे पनि उसले
मासु मात्रै है भाइले चाख्ने त।
नानीलाई हालिदिइहालौँ है। कति खान्थ्यौ?
एक कप खान्छन् पुरै, खानुपर्छ।
यति खाऊ ल, एक जार।
एक जार।
एक जार के
त्यति हालिदिउँ न अनि खाइन् भने थपिदिउँला। हो टिस्यु के पुस्ने रे?
त्यो टिस्यु लिएर आऊ नानी।
अब कहाँबाट ल्याऊ? हाम्रो घरमा छैन भन न।
फ्रिजमाथि त सानो छ, एउटा लिएर आउँछ न।
अब बिहालाई मिठो गुलियो चिनी लागेको रहेछ।
दामी। छिटो छिटो भिनाजुलाई चाख्न दिनु पर्यो, रोइसक्नुभयो।
चाख्नै नदिने केही पनि है। भाइ मात्रै चाख्ने, तरकारी पनि मात्रै चाख्ने, मोमो पनि मात्रै चाख्ने।
तल पनि छ बिहोस् भुइँमा। हो ल, ए त्यो झर्न लाग्यो, झर्न लाग्यो उसको त्यो टिस्युकै टुक्रो झर्न लाग्यो कि। ल ल भयो।
ल
ल बिग्रो लगाइदिउँ अनि
नानीलाई, अब नानीको बाउलाई, नानीको बाउ।
अब बाहिर लगाइहाल्यो विवश।
लाग्छ नै अनि पुज्छु नि।
ल नानी टेस्ट गर त कस्तो छ, यता हेरेर क्यामेरामा हेरेर टेस्ट गर्ने हो।
टेस्ट अनि चाख्नै नजान्ने मान्छेले चाख्ने
मिठो मिठो, वा एकदम मिठो कि अलिअलि मिठो?
ल यहाँ अलिकति छुस्काइदिनु भिनाजुलाई चाख्न दिउँ, साह्रै
काजु काजु खाँदैन।
उहाँ चाहिँ पहिला
काजु छानेर
इन्द्रचोकमा लस्सी पसलमा लस्सीहरू केटाहरूलाई लस्सी बनाउन सिकाउने चाहिँ उहाँ हो खासमा पहिला सेफ।
हो।
अनि पछि दिक्क लाएर नानी जन्मेपछि चाहिँ बेचिदिएको पसल नै।
थुप्रो बेचिने यसले त्यहाँ इन्द्रचोकमा।
हो है। इन्द्रचोकमा त्यो भिनाजुको एकजना होइस मान्छे होइसिन्थ्यो है।
त्यो चाहिँ अहिले रोमानिया पुगेर
प्रमोद होइन,
हामीलाई नि अलिअलि डिस्काउन्ट दिइसिन्थ्यो।
अँ।
80 रुपियाँको लागि हामी 40 रुपियाँमा खाइदिन्थ्यौँ।
मलाई त आँखा गरेर जाँदा भयो नि त, म त पैसा नतिरी हिँड्थेँ।
भिनाजु त पैसा नतिरी हिँड्छु नि फेरि हामीलाई। भिनाजु पैसा।
त्यो थाहै हुँदैन रे है।
भिनाजु कस्तो छ ल भन्छ त?
ठिक छ, A1।
A1 cafe.
नानी कहिले?
हजुरको उता दोहोरीतिर अनि क्लबतिर राम्रो पाउँछ कि यहाँ घरमा राम्रो पाइयो ल भन्छ?
हाम्रो त मैया घोलेर दिने हो।
दोहोरीमा त मैमा घोलेर दिने जस्तो।
त्यस्तो भन्यो भने फेरि दोहोरीको कस्टमर घट्ला नि अनि।
होइन के गरेको है ल ल ल कसलाई हो यो?
ल
ल क्यामराम्यानलाई
क्यामराम्यानलाई पनि चाहियो नि। अर्को खै त्यो एउटा ग्लास
उता छ नि।
यहाँ छ है मेरो त।
चाखेको ग्लास हो। भिनाजुलाई पेटभरि दिउँ है तिर्खा मर्ने गरेर। भिनाजु पातलो पातलो भयो भने मलाई धेरै चाहिन्छ भन्दैछ त्यो अघिदेखि।
भिनाजुलाई त मैमा घोलेर दिने बेला भइगयो नि।
अनि त्यस्तो खाएको बानी परेकोहरूलाई फेरि यस्तो त स्वाद आउँदैन नि त।
ल खाउँ त, ल खाउँ खाउँ, धेरै खेलाएर नबसौँ लस्सीको गिलासलाई।
खोइ ढोगौँला जस्तो गर्छ बिरामी।
पूजा गरे जस्तो अलिकति अबिर फुल पाती चढाए।
किलामा हालेको नि त।
खाइदिउँ ल।
चियर्स।
ठोक न।
ठोक्ने ठोक्ने।
उता उता भिनाजु ठोकौँ ठोकौँ, भिनालाई भरिदिउँ न।
मेरो त किरामा छ। भन्नु त
नानी नि ठोक न, ठोक्दिनौ? फुट्ला है फुट्ला, बिस्तारै ठोक।
खुवा अलिकति त्यस्तो छ्यास्सा पार्न पाएको भए त अनि
खुवा नभए नि अलिकति हलुवाको पुवा बनाएर हाले नि हुन्छ।
हुँदैन।
हुन्छ।
हुँदैन नि, त्यो त मिठो हुँदैन होला है।
एक लाख फेरि हाल्नुपर्छ।
कति रुपियाँको भिना? 80 रुपियाँको कि कतिको? अब
यो त 80मा के पाइन्छ होला?
यो त पाइँदैन 80मा।
दामी भयो के
160को हालिदिन्छ।
अघि 160, अहिले
डोरीको रेट राखौँ न 650।
650।
दोहोरीमा 650 एक कप महीको 650।
मैको त्यो त यो त यस्तो राम्रो 1600 जति पर्छ।
ओहो ल दोहोरीकै रेट राखिदिउँ नि त, महीकै भयो हाम्रो दहीकै भयो नि होइन।
ल
अझै योभन्दा पातलो, अझै योभन्दा पातलो पाइन्छ है दोहोरीमा त।
एकदम डिस्काउन्ट रेटमा खानु पाइयो। मैको भनेपछि अनि
होइन दोहोरीमा मात्र होइन, अन्त पनि अलिक पातलो हुन्छ।
अलिक पातलो हुन्छ।
मैदो भनेपछि त अनि सकियो, पुरै सकियो।
मलाई त यति एक ग्लास भए पुग्छ होइन, म थप्दिनँ। म एकछिन सबैले खाएको हेरेर बस्छु अनि त्यसपछि मात्रै। फ्रिजमा राख, भोलि खाना हुन्छ। अहिले खाऊ न त्यति। अनि किन खाएको
है प्लेन पनि त्यही माथिबाट उठ्दो रहेछ, गाडी माथि प्लेन उठ्दो रहेछ, सहज है।
आज बर्थडे पनि रहेछ होइन?
ए अँ, जन्मदिनको शुभकामना।
बर्थडेको शुभकामना, बर्थडेमा लस्सी खुवाउनु पर्यो।
चामलिङ आएको त धेरै वर्ष
कुन
दीक्षा लगेर
अझै खाइसकिनौ तिमीले?
त्यो चाहिँ सकिएछ है।
पहिला यो
त्यति नै खाइसक्दिनौ?
संस्थापक चाहिँ उहाँ
झ्याप भयो क्या?
अरण्यको यातायातको संस्थापक।
हो
आउने नि
पर्छ भन्छ अनि अब यहाँ बिलिङ चाहिन्छ भने आउनु भनिदिनुहोस् भन्छ।
अझ त
मात्रै आउनु थालेको भए चाहिँ नआउनु भने नि भयो, नभए फेरि आउनै मन भएको थियो फेरि।
होइन, आउनु त भोलितिर फेरि फुर्सदमा आयो भने त त्यो अघि बिहानै आइज भनेको तर आइरहेछ भन्छ अनि।
म त भिडियो खिच्दै गर्ने है, कसरी उठाउँदो रहेछ नि हेरौँ नि त मैले।
खान्थे अचम्म मासु नै नपुग्ने। त्यो आशिषले घरमा कहिले खाँदैन मासु।
भिनाजुहरू
त्यो बाहिर जानु तिनजना छ नि, एउटा खसी काट्छ त्यो सुकुटतिर गर्नु।
त्यही त खान्छ पनि फेरि।
घरमा त यति दियो नि ध्यान भन्नुहुन्छ है, यति भित्र झोलामा चाहिँ छोड्नुहुन्छ।
त्यही छोडेको हुन्छ खाँदैन।
होइन, अनि मासु खाने तरिका फरक हुन्छ नि त। अब पोलेर खाने, डामेर खाने, सेकुवा सेकुवा बनाउने, त्यसरी खायो भने धेरै खाइन्छ।
अब अहिले पोलेर
पकाएर खाएको मासु थोरै खाइन्छ।
अस्ति पञ्चरीमा त डामेर खाएको नि।
कति छुट्छन्
ढुङ्गा पोलेर नि मिठो हुन्छ है।
अँ हो, त्यही ढुङ्गामा।
सबभन्दा राम्रो पोलेको मान्छे ढुङ्गामा नि, न धुवा लाग्छ न खरानी लाग्छ न के लाग्छ, पाक्नु नै मजाले ढुङ्गा तातेको हुन्छ बिस्तारै
अँ
मासु चाहिँ हुनु पऱ्यो।
पाक्छ क्या।
मलाई त जे गरेर नि मिठो लाग्छ, काँचै चाहिँ मिठो लाग्दैन।
काँचो नि कुनै कुनै त्यो कस्तो कुनै कुनै मासुहरू मिठो हुन्छ नि।
कुन हो मैले काँचो यस्तो खाएको देखेको।
फेरि पानी पर्ने त फेरि घाम लाग्छ। आजको दिन चाहिँ अचम्मको भयो नि।
तिमी मसँग के गरिरहेछौ? मलाई यहाँ थाहा छ नि। यहाँ हेर, यहाँ टोकेर टोकेर
है,
उताबाट दुई मात्रै
दाँत नभएको मान्छेले कसरी टोक्छ?
आऊ बस।
तिमीले होइन मलाई गरेर टोकेको,
चिसो छ है, चिसो छैन।
मलाई गर्ने को हो? मलाई गरेर टोक्ने तिमीले।
काठमाडौँको एउटा भिडियो सानो
यहाँबाट धरहरा चाहिँ देखिँदो रहेछ होइन,
हजुर
काठमाडौँको एउटा भिडियो
धरहरा चाहिँ देखिन्छ, तर चाहिँ यो घामले डिस्टर्ब गर्यो नि धरहरालाई।
कस्तो धरो रहेछ घामले ठ्याक्क लगाइदियो नि
देखिरहेछ होइन।
धरहरा हामीले बनाएको त नि पहिला, ठेक्का भिनाजुलाई परेको थियो
अलिकति अग्लो बनाउनु पर्ने, भिनाजुले अलिकति पैसा खाएर सानो बनाइदिस्यो।
भूकम्पले भत्किहाल्यो नि। पहिला पुरानो चाहिँ हामीले बनाएको, भीमसेन थापा र हामीसँगै मिलेर बनाएको
भीमसेन थापा, राजन खड्का अनि विवश बस्नेत मिलेर हो।
हो। धरहरा
भूकम्पले भत्काइदियो नि त, भूकम्पले भत्काइदियो।
हजुर, अनि हजुरहरूले पैसा खाएर कमसल बनाइस्यो नि त, अनि ठगेर धेर।
हामीले बनाएको भत्किएको कस्तो नागेर गयो प्लेनले है।
अझ आउँदाखेरि नजिकबाट आउँछ,
हजुर
नजिकबाट आउँछ क्या आउँदाखेरि
ए अँ यताबाट आउँछ है, सट्टै नाग्दियो है हामीलाई आज कति।
झन् झरेन ठ्याक्कै खिच्यो।
अँ
कुन देशका ठ्याक्कै थाहा हुन्छ।
भाँडावाला एउटा पिताम्बरी ल्याइदिनु त 10,000। पिताम्बरी छैन भनेर हिँडी चाहिँ भाँडा
पैसाको भाडा माझ्न
हामीले पहिला एउटा विज्ञापन गरेर पाएका थियौँ पिताम्बरी, त्यो बाँडेर सक्यौँ।
बाँडै सकायो।
साली नदी गएको पिताम्बरी बाँड्दै हिँड्छन्, भिडियो बनाइदिनु भनेर त्यहीँ पिताम्बरी एक झोला दिएर पठाएको थिएँ,
के भन्नु अलिकति भए पनि काम हुन्छ।
बाँड्यौँ सबै। अनि
उनीहरूले गल्ठा लाग्छ होइन।
अँ
होइन, अनि हामी कहाँ पाउनु,
हामी त के पाउनुहुन्थ्यो।
ल ठुलो प्लेन आयो है।
बल्ल आएको अरे अनि पाहुनामा।
ठुलो प्लेन आयो।
हामी आएको थियौँ सप्ताहमा आएको थियौँ
ओहो प्लेन हेरेर बसेर त के हुन्थ्यो है, कालो चेली रहेछ।
चिया खाने प्लेन हेर्ने।
सप्ताहमा आएर तल बसेर प्रसाद खाएर गएको। अनि सप्ताहमा आएर बसेर
चिया खाने प्लेन
कालो चेली रहेछ।
सप्ताहमा आएर तल बसेर प्रसाद खाएर गएको। अनि सपनामा आएर बसेर
यहाँ
नेपाल एयरलाइन्स, नेपाल एयरलाइन्स। साथीहरूले दुधको चिया पकाएको हुन्छ, त्यो चिया पो पकाएको।
ए तेरि यो चामल किन्न आएको के हो जेठो बुढो चामल अरे। चामल पनि जेठो बुढो, कान्छो बुढो, ए साइलो बुढो, माइलो बुढो भएपछि मान्छे पहिलो जाँदैन। चामलको नाम यो केही नपारे जस्तो राखे जस्तो लाग्यो मलाई चाहिँ। के हो खास यो कुरो भनिदिनु पऱ्यो मलाई।
गाइज, भाटभटेनीको किनमेल एक कार्टुन आयो।
थकित मुद्रामा गाइज म चाहिँ अहिले घर आइपुगेँ होइन। दिदीको घरतिर नि गएको थिएँ अघि साँझमा एकैछिन। दिदीको घरमा गएर चाहिँ दिदीको सासूको भिनाजुको मम्मीको एउटै कुरो भयो होइन, बर्थडे पनि रहेछ अनि अष्टचिरञ्जीवीको पाठ गर्नुभएको रहेछ उहाँहरूले। त्यहाँ गएर प्रसाद ससाद खाइयो। त्यसपछि दिदी भिनाजुसँग लस्सी बनाइयो, खाइयो होइन।
सेलरोटी खाइयो, तर सेलरोटीको चाहिँ खिच्न बिर्स्यो है हामीले।
त्यो चाहिँ भोक लागेको थियो,
सेलरोटी, अचार, तरकारीहरू खाइयो, मिठो थियो एकदम।
भोकको झोकमा त्यो खिच्नेतिर ध्यान गएन, खाइहालियो। त्यसपछि हामी भाटभटेनी गएर यसो सपिङ सपिङ गरेर कुकुर भोगेर दिक्क लाग्यो।
के पानी पनि परिरहेको छ बाहिर, कुकुर भयो, खास डिस्टर्ब आउँछ होला साउन्ड, ठिकै छ, मिलाएर सुन्नु न।
अनि त्यसपछि घर आएर
भाटभटेनीमा गएर अलिअलि किनमेल गऱ्यौँ होइन। विशेष गरी आज हाम्रो किनमेल चाहिँ के सम्बन्धित थियो भन्दाखेरि हामीले किनमेल गरेर ल्याएर सामान थन्काइसक्यौँ है, देखाइएन। सामानमा चाहिँ हामीले आज धुपहरू किनेको थियौँ, अनि चिउरा किन्यौँ, त्यसपछि तोफु किन्यौँ, तोफु सोफु चिप्स सिप्स यस्तै के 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 किन्यौँ है।
अलिअलि देखा खिचेको छु मैले, अलिअलि खिचेको छु, अलिअलि खिचेको छु, अलिअलि चाहिँ खिचिनँ भनौँ न, झ्याउ लाग्ने कि फेरि सपिङ सेन्टरतिर के मोबाइल तेर्स्याउँदै हिँड्ने जस्तो लाग्ने,
हो फेरि त्यहाँभित्र म्युजिक बजेको हुन्छ, अनि त्यो म्युजिकमा फेरि घरमा आएर फेरि भोइस ओभर गर्नुपर्छ, त्यसमा त्यही झ्याउ लाग्छ कि भोइस ओभर गर्न चाहिँ फेरि एकदमै।
अनि कपिराइट लाग्ला, त्यस्तो छ। त्यो भएर म अहिले आएर
अनि यो चाहिँ काटकुट गर्न थालेको, यो चाहिँ भोलि बिहानलाई हो, फेरि गाउँबाट पठाएको मम्मी ड्याडीले अस्ति पठाइसकेको थियो। यसलाई चाहिँ अब यसो काटकुट गरेर राख्यो भने चाहिँ भोलि बिहान हतारमा पकाउन पाइन्छ।
यसलाई नभए काट्न यस्तो टाइम लाग्छ नि है। यसको पुरा यस्तो सुरुमा सबै एउटा एउटा भेट्नु फालेर अनि पखालेर ल्याउनु पऱ्यो है।
त्यही हो,
त्यसपछि फेरि अब पिस पिस गरेर काट्नु, पातलो गरेर काट्नुपर्छ यसलाई। भोलि चाहिँ हामी यसलाई फ्राई नगरेर ग्रेभी गर्दैछौँ है। ग्रेभी नि मिठो हुन्छ भनेर भनेको धेरैजनाले, अनि अहिलेसम्म ग्रेभी खाएको थिएनौँ, त्यही भएर अलिक मोटो मोटो पिस काट्दैछौँ है।
सुन्नमा आयो होइन, त्यही हो।
अनि
अनि यसो लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्नुपर्ने हो त्यो चाहिँ गरिदिनु होला है। त्यस्तै हो। अब छिटै नै तपाईँहरूले हामी गाउँतिर गएको भ्लग पनि देख्नु होला जस्तो छ। हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्।
आजकल हेर्नै छोड्नु भयो, खै किन यस्तो माया मार्नु भयो थाहा छैन, किन रिसाउनु भयो है, के भएको नि, केमा चित्त दुख्यो।
के भएको नि तपाईँहरूलाई, केमा चित्त दुखेको नि, भिडियो त बनाइरहेकै छु
अब क्यामेराम्यान देखाउनु भन्नुहुन्छ, क्यामेराम्यान 20,000 सब्सक्राइबर पुगेपछि देखाउने भनेकै छ।
भनेकै छ। 20,000 सब्सक्राइब
20,000 सब्सक्राइबर पुगेपछि म हजुरहरूकै अगाडि आएर छमछम नाचेर देखाउँछु ल।
सकियो नि त अब।
अहिलेसम्म सब्सक्राइब चाहिँ गर्दिनँ, धेरैजनाले चाहिँ क्यामेराम्यान नदेखाउँसम्म सब्सक्राइबै गर्दिनँ म भन्दै थियो होइन, को कोले हो उहाँहरू होइन, त्यो भन्नु ठिकै छ। र पनि सब्सक्राइब चाहिँ गरिदिनु न प्लिज। 20,000 भएपछि म आएर नाच्छु कि हजुरहरूको अगाडि। हजुरको मोबाइलमा मेरो नाच देख्न पाउनुहुनेछ हजुरहरूले। ल ठिकै छ है त।
हस् बाई।
हस्।
कस्तो भयो, कस्तो देखेको यार।
यति हो है।
यति शौर्य ला कस्तो देखेको यार।
यहाँसम्मै रापाको।
यस्तो यस्तो
देखियो त प्लेन।
यो चाहिँ हाम्रो ट्याक्क घर जाने बाटोमै हो होइन। घरबाट दौडिँदै दौडिँदै यहाँ हेर्न आएको। अब हेर्न त के हेर्नु र यो होइन, बिजोग यो अब हामीले यो गर्न सक्ने नि केही छैन होइन। यति भिडियो बनाएर बाटोभरि भिड मात्रै भयो, गयौँ है।